Hello everyone, welcome back to my channel IB Crack. It's educational platform. आज म तपाईँको लागि आयोनिक इक्विलिब्रियम, जुन कि क्लास 12को इम्पोर्टेन्ट च्याप्टरमा रहेको छ होइन। योबाट क्लास 12मा हुँदा त्यो इन्टरनल अथवा फाइनल इक्जाममा 5 मार्क्समा सोध्ने गर्छ होइन। अनि त्यसै गरी आईको इन्ट्रान्समा पनि त्योबाट सोधिने गर्छ, 1 अथवा 2 मार्क्समा पनि सोधिने गर्छ। त्यो पी खासमा त्यो आयोनिक इक्विलिब्रियममा पिएच र पिओएच रिलेटेड क्वेसनहरू मात्र सोधिनुहुन्छ। अनि म त्योमा आज केही नर्मल डिस्कसन, तपाईँहरूले जानेको कुरा हो, त्यही नर्मल डिस्कसन गर्छु। अनि केही ट्रिकहरू गराएर अनि प्रब्लमतिर जाउँला, सर्टकट मेथडमा सिकाउँछु है त। अब ल त म त्यही नर्मल डिस्कसन, तपाईँले त्यो त जानेकै कुरा हो पिएच र पिओएच। ओन्ली म नर्मल डिस्कसन गर्न चाहेँ। पिएच र पिओएचको लागि त्यो के हुन्छ फर्मुला मात्र एकचोटि सर रिभाइज गर्न चाहेँ। पिएचको फर्मुला के हुन्छ? माइनस लग एलओजी लग अनि ब्राकेटमा एच प्लस आयन। पिएच यहाँ एच छ भने यहाँ त्यो ब्राकेटमा पनि एच हुन्छ। अर्को हुन्छ हामीसँग पिओएच। पिओएचको फर्मुला माइनस लग सेम हो, बट ओएच छ भनेदेखि यो एच भनेको हाइड्रो, त्यो हाइड्रोजन आयन हो, त्यो ओएच भनेको हाइड्रोक्साइल आयन हो होइन, त्यहाँ ओएच माइनस हुन्छ। त्यसै गरी पिएच र पिओएचलाई जोड्दा होइन कति आउँछ भने 10को कति आउँछ? 14 आउँछ, जोड्दा 14 आउँछ होइन। अनि मल्टिप्लाई गर्दा त्यसको आयनलाई एच हाइड्रोजनको आयन र त्यो हाइड्रोक्साइडको आयनलाई मल्टिप्लाई गर्दा के हुन्छ? 10को पावर -14। अनि त्यो दुईवटा प्रोडक्ट छ नि हामीसँग, जुन हाइड्रोजन आयन र हाइड्रोक्साइल आयनको प्रोडक्ट छ नि हामीसँग, त्यो दुईवटाको प्रोडक्टलाई आयोनिक प्रोडक्ट अफ वाटर भन्छ होइन। अनि त्यसलाई केले डिनोट गर्छ भने केडब्लु होइन, बुझ्नुभयो नि त्यति। अब अर्को छ हामीसँग, त्यो त नर्मल हो, हामीले सानैदेखि पढेको कुरा हो। पिएच यदि 7 भन्दा सानो छ भनेदेखि खासमा त्यो पिएच कतिदेखि रेन्ज हुन्छ, 14सम्म रेन्ज हुन्छ होइन। बट अब पिएच लेस देन 7 छ भने के हुन्छ? एसिडिक होइन। त्यसै गरी पिएच 7 छ भने, ठ्याक्क 7 छ भने न्युट्रल हुन्छ। यदि पिएच ग्रेटर देन 7 छ भने बेसिक हुन्छ। अनि अर्को टर्म जानिराख्नु तपाईँहरू इजी हुन्छ। त्यो के जस्तो अल्फा जस्तो देखिँदैन छ, त्यसलाई त्यो सिम्बललाई डिग्री अफ आयोनाइजेसन भन्छ, त्यो याद गरिराख्नु। केमिस्ट्रीमा त्यो हेर्न मिल्छ हामीलाई न्युमेरिकल सल्भ गर्दा। अब केही ट्रिकहरू छ, त्यही मेन ट्रिक मैले फोकस तपाईँलाई त्यहीमा गराउन चाहेँ, त्यहीहरू हेर्नु होला राम्रोसँग, अनि त्यहीबाट सोल्भ हुन्छ त्यो न्युमेरिकल प्रब्लम। के छ भने weak acid, for weak acid and weak base छ होइन। विक एसिड र हामीले क्वेसनले दिइरहन्छ, कहिलेकाहीँ विक एसिड दिन्छ र कहिलेकाहीँ विक बेस दिन सक्छ। अनि हामीले के सोध्न सक्छ, तपाईँले निकाल्नु पिएच र पिओएच निकाल्नु होइन। अब पिएच कसरी निकाल्ने, तपाईँलाई दिएको छ, त्यो दिएको छ एसिड अथवा बेस दिएको छ। पिएच निकाल्नु हो भनेदेखि कसरी निकाल्ने? माइनस लग एच प्लस आयन, यो तपाईँले जानेकै कुरा हो, नर्मल फर्मुला हो, त्यो जानेकै कुरा हो। बट डिफ्रेन्स त मैले तपाईँलाई दिनु पऱ्यो नि स्पेसल भिडियोमा, यो स्पेसल भिडियो हो, दिनु पऱ्यो नि। अब के हुन्छ भनेदेखि त्यो सर्टकट यहाँ थाहा राख्नु, पिएच निकाल्नु लागि अर्को सर्टकट फर्मुला हामीसँग के छ? माइनस लग जस्ताको त्यस्तै छ होइन। त्यो एच प्लस छ नि हामीसँग, एच प्लसको ठाउँमा के आएको छ भनेदेखि, एच प्लसको ठाउँमा के आएको छ भनेदेखि त्यो लेखेको क्या खासमा जस्ताको त्यस्तै रुटमा आएको थियो, एच प्लसको ठाउँमा त्यो लेखेको हो। त्यो खासमा सोल्भ गरेर निकालेको हो, तपाईँले त्यो थाहा राख्नु होला सर्टकटको लागि होइन। अब अर्को छ हामीसँग पिओएच निकाल्नको लागि माइनस लग ओएच माइनस, यहाँ ओएच माइनस छ भनेदेखि हाइड्रोक्साइड आयन छ भनेदेखि यहाँ बेस हुन्छ। यहाँ के हो? केए र अर्को हामीसँग केबी छ होइन। यहाँ हेर्नु केएबी र केबी भनेको के हो भनेदेखि हामीसँग where Ka and Kb are dissociation constant of acid and base respectively. तपाईँले अहिले क्वेसन सोल्भ गर्दै जाँदा बुझ्न सक्नुहुन्छ होइन। अहिले म मात्र डिस्कसन गरेको त्यो फर्मुला। अब अर्को छ हामीसँग सेकेन्ड नम्बर ट्रिक। यो त हाम्रो विक एसिड र विक बेस सकिसक्यो। अब अर्को छ हामीसँग strong acid and strong base. अब त्यो कसरी थाहा राख्ने सर्टकट। अब तपाईँहरूले मैले त्यहाँ भनिसकेँ विक एसिड र विक बेस। अब त्यसै गरी स्ट्रङ एसिड होइन। अब त्यो स्ट्रङ एसिड र स्ट्रङ बेसमा तपाईँहरूलाई के दिन सक्छ भने कहिलेकाहीँ मोनो एसिडिक, एउटा मोनो एसिडिक त्यो थाहा राख्नु, मोनो अर्को दिन सक्छ हामीले पोली, मोनो एसिडिक र त्यो के छ हामीसँग पोलिबेसिक बेस। यहाँ हेर्नु जस्तै एचसिएल, एचसिएलमा कतिवटा हाइड्रोजन छ? एउटा छ भने यो के भयो? मोनो हो नि। त्यही थाहा खासमा त्यही थाहा राख्नको लागि मैले त्यो भनेको। अर्को छ हामीसँग जस्तै H2SO4, hydrogen कतिवटा छ? दुईवटा छ नि। दुईवटा छ भने के हामीसँग के भयो त्यो?
पोली भएन, होइन, बुझ्नुभयो नि त्यति। अब त्यो थाहा राख्नु ट्रिक, यदि हामीलाई मोनो एसिडिक बेस अथवा मोनो, यहाँ थाहा राख्नु के दिएको हुन्छ, हामीले खासमा त्यो निकाल्दा नि पिएच निकाल्दा हामीलाई नर्मालिटी र मोलारिटी दिएको हुन्छ। एन वेयर एन एमआर के हो, यो एम भनेको नर्मालिटी हो भनेदेखि एम भनेको मोलारिटी हो। अब तपाईँलाई के दिएको हुन्छ क्वेसनले, नर्मालिटी र मोलारिटी दिएको हुन्छ अनि सोध्छ पिएच अथवा पिओएच निकाल्नु, होइन। अब यदि मोनो एसिडिक छ भने, मोनो भनेको त्यो एचसिएलवाला, एउटा एचवाला अथवा बेसको पनि फर्म छ मोनो दिएको छ भने के गर्नु, डाइरेक्टली हामीलाई दिएको नर्मालिटी अथवा मोलारिटी त्यहीमा हाल्नु। एच प्लस हुन्छ नि, पिएचको ठाउँमा के छ, एच प्लस छ नि, डाइरेक्टली हामी के हाल्न मिल्छ, हामीलाई दिएको क्वेसनले मोलारिटी अथवा नर्मालिटी हाल्न मिल्छ। माइनस लग के हुन्छ, हामीसँग एच प्लस आयो तर यहाँ के लेख्न, डाइरेक्टली नर्मालिटी अथवा मोलारिटी दिएको छ भने मोलारिटी, नर्मालिटी दिएको छ भने नर्मालिटी लेख्न पाइन्छ। त्यसै गरी हामीसँग खासमा तपाईँले ध्यान दिनुपर्ने कुरा नर्मालिटी हो क्या। त्यो निकाल्दा नर्मालिटीमा यदि मोलारिटी पनि दिएको छ नि हामीलाई नर्मालिटीमा चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै यहाँ फर पोलिबेसिक, जस्तै पोलिबेसिक भनेको त्यो पोली हो, एच टू दुईवटा हाइड्रोजनवाला छ नि, यदि हामीले त्यस्तो वाला दिन्छ भने के गर्ने, त्यस्तो पोलिएसिडिक बेस अथवा एसिड दिएको हुन्छ भने अनि हामीलाई क्वेसनले नर्मालिटी दिएको हुन्छ, मोलारिटी होइन नर्मालिटी दिएको हुन्छ भने डाइरेक्टली के गर्ने, pH equal to minus log के गर्ने, नर्मालिटी हाल्ने। त्यही केसमा अब यो सेकेन्ड केसमा त्यस्तै छ, यदि क्वेसनले हामीलाई नर्मालिटी नदिएर हामीलाई मोलारिटी दिन्छ भनेदेखि, मोलारिटी दिन्छ भनेदेखि के गर्ने भनेदेखि पिएच इक्वल माइनस लग त त्यो हामीलाई नर्मल फर्मुला हो, त्यहाँदेखि के गर्ने, माइनस के छ हामीसँग लग इन्टु मोलारिटी छ डाइरेक्टली अथवा नर्मालिटी छ। अब होइन, अब हामीलाई के दिएको छ भने मोलारिटी दिएको छ भने त्यसलाई नर्मालिटीमा कसरी चेन्ज गर्ने त, नर्मालिटी मैले भने ध्यान दिनुपर्ने तपाईँहरूले नर्मालिटी हो, नर्मालिटीमा कसरी चेन्ज गर्ने, मोलारिटी छ भने त्यसलाई बेसिसिटी अफ एसिडले मल्टिप्लाई गर्ने होइन। बेसिसिटी अफ एसिड भनेको त्यो रिप्लेसेबल हाइड्रोजन कतिवटा छ, जस्तै योमा कतिवटा रिप्लेसेबल छ, एउटा एच छ, रिप्लेसेबल हाइड्रोजन कतिवटा हो एउटा, त्यसैले बेसिसिटी अफ हाइड्रोजन एसिड कति हुने भयो 1। यो बेसिसिटी र एसिडिटी, त्यो एसिडिटी म अर्को त्यो भिडियोमा भन्नेछु अथवा त्यो भिडियोमा पनि भन्न सक्छु त्यो कुनको कसरी निकाल्ने भन्ने। योमा कति हुन्छ त्यो बेसिसिटी अफ एसिड, दुईवटा हाइड्रोजन छ भने दुई, बुझ्नुभयो नि। त्यहाँ हेर्नु त त्यो ठाउँमा के लेख्न पाइन्छ, त्यो के होइन जो अहिले सल्भ गर्दा इजी हुन्छ, हेर्न सक्नुहुन्छ। ओएचको के हुन्छ, मोलारिटी हामीले दिएको मोलारिटी इन्टु एसिडिटी अफ बेस गर्ने हो यदि बेस दिएको छ भनेदेखि।